हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। मेरो नाकमा घाउ छ अनि अहिले चाहिँ म किचनदेखि भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो खेताला हुनुहुन्छ कोदो रोप्ने। हिजो पनि हुनुहुन्थ्यो खेताला त, हिजो चाहिँ तर भिडियो बनाउनु पाइनँ, त्यस्तै उस्तै कामहरू पर्यो। अब धेरैजना हुनुहुन्थ्यो हिजो चाहिँ, 7-8 जनै हुनुहुन्थ्यो, त्यही भएर आपत आपत अब खाजा बनाउनु बनाऊ यताउति। अनि हिजो चाहिँ भिडियो बनाउनु पाइनँ, अनि आज चाहिँ फेरि बनाउँदैछु। आज चाहिँ धेरै खेताला हुनुहुन्न, त्यही 3 जना हुनुहुन्छ होला खेताला चाहिँ, अनि घरकै हुनुहुन्छ 3-4 जना घरकै चाहिँ, अनि खेताला चाहिँ 3 जना हुनुहुन्छ बाहिरको चाहिँ। अनि म चाहिँ मेलोमा चाहिँ जान्न, म चाहिँ खाजा बनाउने, अनि त्यसपछि खाजा चिया पानी अब बेला बेलामा दिनुपर्छ नि त, अनि त्यस्तै बनाउँदै म चाहिँ घरमै हुन्छु। अब यताउति गर्नुपर्छ नि त घरमा पनि एकजनाले, अनि भिडियो बनाइदिउँ न त भन्ने सोचेर चाहिँ मैले बनाउनु थालेँ। हाँस पो उठ्दो धेरै नै मलाई त, त्यस्तै हो। अनि म चाहिँ अहिले चाहिँ थुक्पा, आज चाहिँ थुक्पा सुप खाजा दिने भन्ने सल्लाह भएर म चाहिँ थुक्पा उसिन्नु लागेको छु। हाम्रो चाहिँ सानो सानो सुँगुरको बच्चाहरू लगाएको छौँ, अनि उनीहरूलाई चारो दिन गइरहेको छु म चाहिँ। यति खान्छ होला, के यति पनि खाइसक्दैन हौ। को मान्छेहरू हो, को मान्छेहरू हो? को मान्छेहरू हो? हेलो साथीहरू, उहाँहरूले त खानै भएको रहेन रहेछ त। साथीहरू खानुस् न हौ, उहाँहरूको त चारो यति रहेछ त अझै। खानुस् त साथीहरू, मुखभरि दलेर खानुस् न हौ। यत्रो रहेछ, उनीहरूलाई त के लगाइदिनु। यताको साथीहरू ठिक छ। खानुस् खानुस् साथीहरू, अझै लगाइदिइराख्नु पर्यो। साथीहरू खानुस् ल। यहाँ चाहिँ ठुलो गनगन सुत।
यहाँनिर चाहिँ सुप पकाउनुको लागि मैले सामान रेडी गरिसकेको छु। मैले चाहिँ आलु र बोडीको सुप बनाउन आँटेको हो। मैले चाहिँ पकाएर पनि रेडी गरिसकेँ है खाजा चाहिँ। यो चाहिँ सुप हो। यहाँ चिया ताक्नु हुँदैछ। अब खानु बोलाएको आउनु हुँदैछ। मैले चाहिँ खाजाहरू पनि दिइसकेँ खेतालालाई पनि र आफू पनि खाएँ। हजुर। अनि खेतालाहरूको चाहिँ भिडियो बनाइनँ किनभने मेरो चाहिँ नखिच है, नखिच, नखिच मेरो त भन्दै भन्नुभयो क्या देमाहरूले। अनि त्यसपछि त्यही भएर मैले चाहिँ खिचिनँ, लजाउनुहुन्छ नि त, म आफै त लजाउँछु कति धेरै, अनि खिचिनँ खाजाहरू दिएको खाएको चाहिँ। अनि आउने यहाँ अनि खिचिनँ। अब चाहिँ मैले मेरो ड्युटी पुरा गरिसकेँ झन्डै झन्डै। के को तर कति छ काम अझै, भाँडा धुनु एक रास छ साथीहरू। भाँडा धुनु पर्ने कति धेरै छ। अनि त्यसपछि आजको दिन चाहिँ यसरी नै अबि कालो दलेछु। थुक्क। आजको दिन चाहिँ यसरी नै बित्दैछ मेरो, पकाउँदै खाँदै भाँडा धुँदै। मेरो नाकको घाउ त कस्तो देखिँदो रहेछ, छ्या। कस्तो हाँस उठ्दो देखिएको। अनि यहाँ चाहिँ मेरो कान्छु सुतिराख्नु भएको छ। कान्छु यता हेर्देऊ न देख्दा।
अहिले चाहिँ रात परिसकेको छ, रात परिसक्यो नै भनौँ न। अनि आजलाई चाहिँ भ्लग यति नै भन्नका लागि आएको हो म चाहिँ, अरू केही होइन। त्यति त भन्नै परिगयो नि होइन। आजलाई चाहिँ भ्लग यति नै, फेरि पनि म बनाउने छु, तपाईँहरू फेरि पनि हेरिदिनु होला मेरो भ्लग। अति नै गरिहाल्छु छ्या। अनि आज चाहिँ यस्तरी नै बित्यो दिन। अनि भ्लग यति नै, सबैजनाले माया गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। Bye bye.